नमस्कार, म ओम श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूमाझ उपन्यासकार सरोभक्त श्रेष्ठद्वारा लेखिएको चुली उपन्यासमा पर्वतारोहीका संवेदना र संवेगहरूलाई समेटी आख्यानीकरण गरिएको आख्यान वा कथावस्तुलाई प्रस्तुत गर्न गइरहेको छु। सरोभक्तको चुली उपन्यासको आख्यान कथावस्तु यसरी अगाडि बढ्दछ। एकजना नेपाली पर्वतारोही एक्लै सगरमाथा चढ्न भनेर हिँड्दछन् र आफ्ना केही भरियाहरू मात्र लिई बाटामा 3 हप्ता बिताई अन्तमा उनी सगरमाथाको आधार शिविरमा पुग्दछन्। त्यहाँ उनले जताततै थुप्रै तम्बुहरू देखेर छक्क पर्दछन्। उनलाई पनि त्यस ठाउँमा एक हप्ताको अवधि बिताउनु छ। हिउँको चिसोपनसँग अभ्यस्त भई अनुकूलता प्राप्त गर्न उनी आफ्नो तम्बुबाट बाहिर निस्की वरपर भएका तम्बुतिर जान्छन्। ठुला अभियान दलका ठुला मानिसहरूले उनी बिना गाइड एक्लै सगरमाथा चढ्न लागेकामा आश्चर्य र चिन्ता दुवै प्रकट गर्दछन्। तर भरिया र गाइडहरूले उनलाई सफल अभियानको कामना गरेको सुनेपछि उनलाई अपार आनन्दको अनुभूति हुन्छ। ती भरिया र गाइडहरूले आआफ्नो दुखेसो पोख्न थाल्दछन्। एकजना भरियाले आफू भारी बोकेर कमाएको पैसाले गर्जो टार्ने सोच राखेको हुन्छ, तर 2 महिना नागिसक्दा पनि कुहिरेले माथि चढ्ने नामै नलिएको देखेर आफ्ना जहान परिवारलाई परेको पीर सम्झेर अत्यन्त चिन्तित हुन्छ। अर्को भरियाले सिकिस्त भएको बाबुलाई छोडेर भारी बोक्न आएको हुन्छ। कमाएको पैसाले बाबुको उपचार गर्ने सोच राखेको हुन्छ, तर घर फर्कन नपाएकामा अत्यन्त चिन्तित बनेको हुन्छ। अर्को भरियाले कमाएको पैसाले छोराछोरी पढाउने सोच राखेको हुन्छ, तर घर फर्कन नपाएर चिसोले मरिने भयो भनेर चिन्ता गर्दछ। यसरी नै यहाँ आएका गाइडहरूले पनि के दुखेसो पुग्दछन् भने सारा काम उनीहरूले नै गर्नुपर्दछ, तर नाम भने कुहिरेहरूकै मात्र आउँछ। एकजना सरदार गाइडले लियाजो अफिसरको टीका टिप्पणी गर्दै के भन्छन् भने ती अफिसर नाम्चेमा बसेर छ्याङ खान्छ र समिट बिड नगरेको कुहिरेले समिट बिड गरेको भन्छ। त्यसपछि ती नेपाली पर्वतारोही आफ्नो तम्बुतिर फर्कन्छन्। भोलिपल्ट बिहान एउटा भोटे कुकुर भुकेको आवाजले ती पर्वतारोहीको निन्द्रा खुल्छ। एकछिन त्यस कुकुरसँग खेलेपछि उनी रुक्स्याक भिरेर खम्बु आइसफल जान भनेर हिँड्छन्। करिब 1.5 घण्टा हिँडेपछि उनी सजिलैसित आइसफल पुगी त्यसलाई पार गर्ने तर्खर गर्दछन्। उनले त्यहाँ पहिले नै कुनै अभियान दलले बिछ्याएका भर्याङ्गे पुलहरू देख्दछन् र त्यसमाथि क्रेम्पोन पाइलाहरू चाल्न थाल्दछन्। अपराह्न भइ नसक्दै उनी आधार शिविरतर्फ फर्कन्छन्। भोलिपल्ट उनले आफ्ना भरियाहरूका साथ घोर्तेनमा गएर खादा चढाउने काम गर्दछन्, किनभने अघिल्लो दिन आइसफल जाँदा उनको चिन्ता लागेर ती भरियाहरूले पूजा गरेका हुन्छन्। त्यस दिन फेरि आइसफलमा नगई आधार शिविर क्षेत्रकै एउटा चट्टानमाथि चढ्छन्। सबैले खुसी भएर ताली बजाइदिन्छन्। उनी मक्ख पर्दछन्। फर्केर तम्बुमा जाने बित्तिकै एकाएक बदली भई बेसरी हावा चल्न थाल्दछ। त्यस हावा सँगसँगै एउटी सुन्दरी उनी सामु देखा पर्दछ र एक्लै हिमाल नचढ्न अनुरोध गर्दै पछिल्तिरबाट जोडतोडका साथ आएको कुहिरोको गुफाभित्र अलप हुन्छ। छिनभरमै घटेको यो घटना देखेर उनी छक्क पर्दछन्। भोलिपल्ट आधार शिविरको चारैतिर फन्को मारी ती पर्वतारोहीले हिजो देखा परेकी ती सुन्दरीलाई खोज्न थाल्दछन्, तर कहीँ पनि उनी फेला पर्दिनन्। त्यसपछि नजिकै कतै घुम्न निस्कन्छन्। पर्सिपल्टदेखि अचम्मसित मौसम बिग्रन थाल्दछ। ठूला अभियान दलका मानिसहरू भू उपग्रहका आधारमा मौसमको अध्ययन गर्न लाग्दछन्, तर उनी भने अब हिमाल चढ्ने योजनामा लाग्दछन्। 2 दिनपछि मौसम सुध्रन साथ उनी सगरमाथा आरोहणका लागि प्रस्थान गर्दछन्। उनले बेला बेला भेटिरहने भोटे कुकुर साथीलाई यताउति खोज्छन्, तर कतै फेला पर्दैन। 2 दिनदेखि बिग्रेको मौसमले गर्दा खुम्बु ग्लेसियर भरिका बाटाहरू हिउँ नै हिउँले ढाकिएको हुन्छ। नयाँ बाटो खोज्दै अगाडि बढ्दै जाँदा घाम नझुल्किँदै उनी निकै हिँडिसकेका हुन्छन्। माथि आकाशमा काला बादल देखेर उनले मौसम बिग्रने अन्दाज गर्दछन्।
उनी आफ्ना अघि बढेका पाइलाहरूलाई भने उनले रोक्दैनन्। यत्तिकैमा उनी आइसफल पुग्दछन् र बिछ्याइएका भर्याङ्गे पुलहरूमा हिँड्न थाल्दछन्। उनले आइसफल पार गरेका मात्र के हुन्छन्, झलमल्ल घाम लाग्दछ। त्यसपछि क्याम्प 1 पुग्नु अघि थकाइ मारेर उनले पेययुक्त हल्का खानेकुरा खान्छन्। त्यसपछि पुराना र नयाँ हिउँको स्वभाव राम्ररी बुझेका उनी खुँटी र डोरीको सहायता लिएर बिस्तारै 6100 मिटरको उचाइ क्याम्प 1मा पुग्दछन्। आधार शिविरबाट 4 घण्टामै उनी त्यहाँ पुगेका हुन्छन्। त्यहाँ उनले तम्बु टाँगेर बस्नु पर्ने ठान्दैनन्, किनभने उनले आफूलाई त्यहाँको चिसो तथा उचाइ केहीले पनि असर गरेको जस्तो लाग्दैन। त्यसैले उनी क्याम्प 2 तर्फ जान्छन्। चढ्दै जाँदा उनी सुनसान उच्च हिमाली उपत्यकामा पुग्छन्। उनले आफ्नो क्रेम्पोन पाइलाहरू अगाडि बढाउँदै लैजान्छन्। बाटाका खर्पसहरूमा बडो सतर्क भएर पाइला अगाडि बढाउँदा बढाउँदै उनी 6800 मिटरको उचाइमा रहेको क्याम्प 2मा पुग्दछन्। हिमालको खास आरोहण त यहाँबाट पो सुरु हुन्छ। उनी त्यहाँ केही बेर सुस्ताउँछन् र केही चक्लेट, फलफुलको रस र पानी खाएर थुप्रै आइस फलहरू पार गर्दै र फाटाहरू नाग्दै पुग्नुपर्ने कठिन क्याम्प 3 तर्फ आफ्ना पाइला चाल्दछन्। मध्याह्नको बेला घाम त लागिरहेको नै हुन्छ, तर हावा चल्न थालेको देखेर उनी डराउन र आत्तिन थाल्दछन्। ठिक त्यसै बेला उनलाई आफ्नै प्रेयसीको सम्झना हुन थाल्दछ। उनलाई लाग्छ, हिमाल चढेर प्रेयसीको मन जित्नु छ र विवाह गरेर सन्तान पाउनु छ। उनले भविष्यमा आफ्नो एउटा सुखी परिवारको परिकल्पना गरेका हुन्छन्। उनले अब खतरनाक आरोहणमा लाग्नुपर्ने हुन्छ। आफ्नो जिउमा बाँधिएको डोरी, हिमबन्चरो र खुटीका सहायताले उनी ठाडो चढाइतर्फ क्रेम्पोन पाइला चाल्दै जान्छन्। केही बेरपछि एउटा समतल ठाउँमा पुग्छन्। उनलाई बेसरी थकाइ त लागेकै हुन्छ, तापनि मनोबललाई उच्च बनाएर ठाडा चढाइमा आफ्ना पाइला राख्न आतुर हुन्छन्। उनले आफ्नी प्रेयसीलाई सम्झी आफ्नो हातमा चुम्बन गर्छन् र विजय हात पार्ने प्रतिज्ञा गर्दछन्। जाँदा जाँदै अकस्मात माथितिरबाट आएको हिम पहिरो देखेर उनी डराउँछन्। आफूतिरै वेगका साथ आइरहेको त्यस हिम पहिरोबाट बच्न तुरुन्तै तलतिर हामफाल्ने क्रममा एउटा ठुलो हिमचट्टानमा उनी बज्रन पुग्दछन्। त्यहाँबाट चिप्लेटी खेल्दै उनी त्यसको तल्लो छेउतिर पुग्नु पनि त्यो हिम पहिरो नजिकैबाट तल गुड्किँदै जान्छ। त्यसै बेला बाक्लो हिउँ परी उनलाई पुर्न थाल्दछ। एकछिन पनि हिउँको थुप्रोबाट आफ्नो टाउको बाहिर निकाली आफ्नो फोक्सोमा अक्सिजन पुर्याउने प्रयासलाई जारी राख्दछन्। आफ्नो ज्यान बचेकोमा उनी खुसी हुन्छन्। उनलाई आफ्नै प्रेयसीको सम्झना हुन्छ र पूर्ववत मोही खान्छन्। जसोतसो बडो मुस्किलले उनले आफ्नो शरीरलाई हिउँको थुप्रोभित्रबाट निकाल्दछन्। एकछिनका लागि त्यहीँ सुस्ताएपछि माथि देखिएको चुलीलाई लक्षित गरी उनी फेरि क्याम्प 3 तर्फ आफ्ना पाइला अगाडि बढाउँदछन्। 8000 मिटरको उचाइमा रहेको दक्षिण घाँटी पुग्नुपर्ने हुनाले उनले विशेष प्रकारको उचाइ खाना खान्छन्। अपराह्नपछि मौसम बिग्रन गई ठुलो हावाहुरी चल्न थाल्दछ। यस्तो मौसममा पनि बडो परिश्रम र साहस गरी उनी अन्तत लोत्सेमुखको आरोहणमा सफल हुन्छन्। 7300 मिटरको उचाइमा रहेको क्याम्प 3मा पुगेर ती पर्वतारोहीले केही बेर थकाइ मार्दछन्। उनलाई शेर्पा भूतको कथाको सम्झना आउँछ। अब उनी आफ्ना अघिल्तिरको हिउँका ठूला चट्टानलाई हेर्दै आफ्ना क्रेम्पोन पाइला अगाडि सार्दछन्। फेरि उनले नजिकै कतै हिम पहिरो गएको ठूलो आवाज सुन्छन्। उनी एकाएक अतालिन्छन्, जसको परिणामस्वरूप उनको शरीर हिमबन्चरो र क्रेम्पोनका पकडहरूको सन्तुलन बिग्रिदिँदा उनी चिप्लेर तल खस्दछन्। तर उनले बडो सावधानीपूर्वक आफूलाई नियन्त्रणमा लिन्छन् र खास त्यस्तो नराम्रो दुर्घटना हुन पाउँदैन। यस्तो हुन पुगेकोमा उनलाई पछुतो पनि लाग्छ। मृत्युको गन्ध त उनको नजिकै आएकै हो।
आफूले गरेको भुलबाट पाठ सिकेको अनुभव उनलाई हुन्छ। बिस्तारै उनका दृढ पाइलाहरू क्रमशः अगाडि बढ्दै जान्छन् र उनी पुग्दछन् क्याम्प 4मा। आधार शिविरबाट हिँडेको 15 घण्टा बितिसकेको हुन्छ। त्यतिखेर घाम पनि डुबिसकेको हुन्छ। ती पर्वतारोहीले हिमबञ्चरोले भुइँको हिउँ खोस्री एउटा सानो खाल्डो बनाउँछन् र त्यहीँ एयर मेट्रेस बिछ्याई बस्छन्। त्यसरी बस्दा उनलाई अब चुली नजिकै भएकोमा मनमा खुसी लाग्दछ। उनको आँखा निद्राले लोलाउन थाल्दछ। उनलाई झ्याप्प निद्राले छोप्नु पनि उनले आफ्नी प्रेयसीलाई सामु पाउँछन्। प्रेयसीले जब उनलाई त्यसरी ननिदाउन प्रेरित गर्छिन्, उनका आँखाहरू एकाएक उग्रन्छन् र उनी केही खाई चुलीका लागि प्रस्थान गर्छन्। रातको समयमा गर्नुपर्ने यात्रा भएको हुँदा उनले आफ्नो टाउकोमा एउटा तेजिलो फ्ल्यास लाइट बाँध्दछन् र अन्तिम आरोहणका लागि आफ्नी प्रेयसीलाई मनमा नै अन्तिम चुम्बन गर्दछन्। उनी लगातार हिँडिरहन्छन्। उनलाई अब माथि मृत्युभूमिहरू मात्र भएको कुरो अनुभूत हुन्छ। नभन्दै आफ्नै अगाडि उनले मान्छेको एउटा शव देख्छन्। यत्तिकैमा उनी 27,600 फिटको उचाइमा रहेको बाल्कोनीमा आइपुग्छन्। त्यहाँबाट उनले सगरमाथाको चुली हेर्न खोज्छन् तर देख्दैनन्। त्यसपछि उनी अत्यन्त जोखिमपूर्ण धार पार गर्दै रेजर्स एजमा पुग्दछन्। उनी अगाडि बढ्दै जान्छन्। पुरै रात परिसकेको हुन्छ र हावाको वेग पनि बढिरहेको हुन्छ। स्लेट चट्टानहरू पार गर्दै जाँदा उनलाई तिर्खा लागे जस्तो र सास रोकिएला जस्तो हुन्छ, तापनि उनले आफ्नो यात्रालाई निरन्तरता दिँदै जान्छन्। दक्षिण चुलीतर्फका ठुला ठुला चट्टानहरू देखेपछि उनलाई आफूले बाटो बिराएको अनुभव हुन्छ। हिउँ परेर उनलाई निकै सकसको स्थितिमा पुर्याइदिए पनि हिम्मत लिएर उनी अगाडि बढ्दै जान्छन्। अन्त्यमा उनी त्यस ठाउँमा पुग्छन् जहाँबाट चुली 300 फिट मात्र टाढा हुन्छ। यस अनुभूतिले आनन्दित भई उनी सबै थकाइ बिर्सन्छन्। चुलीसम्म पुग्न कुनै सोझो बाटो नदेखेपछि उनी 30-40 फिट तल ओर्लन्छन् र बायाँपट्टिको बाटो भएर एउटा ओढार जस्तो ठाउँमा पुग्दछन्। उनलाई त्यहाँ केही आराम भए जस्तो महसुस हुन्छ। उनलाई पानी खान मन लाग्छ, तर थर्मसमा थोपो पनि पानी नभएपछि फलफुलको रस त खान्छन्, तिर्खा मेटिँदैन। केही ओह्रालो झरेपछि अलिकति चट्टानहरू चढेर उनी हिलारी स्टेपमा आइपुग्छन्। अब 40 फिट अग्लो स्टेप चढेपछि सजिलैसँग चुलीमा पुग्न सकिन्छ। मृत्युको अन्तिम ढोका मानिने त्यो हिलारी स्टेपको खतरनाक भिर चढ्ने तयारीमा उनी लाग्दछन्। त्यहाँ एउटा स्थायी डोरी भए पनि त्यो नसमाती उनले आफ्नै डोरी समात्दछन्। उनले त्यस भिरमा अलिकति मात्र पाइला के चालेका हुन्छन्, उनलाई उचाइको थकाइ, चिसो, हावाको वेग र अक्सिजनको कमी तिनै कुराहरूले सताउन थाल्दछन्। हिम बन्चरोले हिउँ काटी अघि बढ्न खोज्दा उनका पाइलाहरू चिप्लिन थाल्दछ। उनी निराश हुन्छन्, तर तत्कालै उनले नयाँ तरिका निकाल्दछन्। उनले बन्चरोको मुठलाई बेसरी हिउँमा गाड्दछन् र त्यसका आडमा आफ्नो शरीरलाई बिस्तारैसँग मास्तिर घिसार्न थाल्दछन्। यही तरिकाले उनी अगाडि बढ्दै जान्छन्, तर उड्ने हिउँले उनको बाटो छेकिदिएपछि अगाडि केही पनि देख्दैनन्। पछाडि फर्कने भने त सवालै भएन। केही सिप नलागेपछि हिमबन्चरोलाई जोडले समाती बिस्तारै घस्रँदै जानु नै उनले उत्तम ठान्दछन्। यसरी नै घस्रँदै जाँदा उनले केही सजिला चट्टानी ठाउँमा पुग्दछन्। त्यसपछि उनी त्यस्तो ठाउँमा पुग्दछन् जहाँबाट अरू कुनै चढाइ गर्नै पर्दैन, अर्थात् उनी सगरमाथाको मुख्य चुलीमा पुग्दछन्। उनलाई आफू हाँसिरहेको वा रोइरहेको केही पनि थाहा हुँदैन। खुसीले उफ्रँदै उनी आफ्नो तयारीमा लाग्दछन्। खुसीले उफ्रँदै उनी आफ्नो प्रेयसीलाई सम्बोधन गर्दै सगरमाथा पुगेको कुरो बताउँछन्। यस कुरालाई उनले आफ्नो प्रेयसीका निम्ति प्रेमको उपहार ठान्दछन्। विश्वको सर्वोच्च शिखरमा उभिँदा उनलाई के अनुभूति हुन्छ भने यस महान विजयमा उनको प्रेयसीले आफ्नो मायालु हातहरू उनीतिर अघि बढाइरहेकी छिन्। उनी प्रेयसीको न्यानो अँगालोमा बाँधिन्छन् र चुम्बन गर्दछन्।
प्रियसीको न्यानो माया पाएर उनले आफ्नो सम्पूर्ण थकाइ, पीडा, दुखाइ सबै बिर्सन्छन्। उनी अत्यन्त भावविह्वल हुन पुग्छन्। आफ्नो सुखी परिवारको परिकल्पना साकार हुने कुरामा उनी विश्वस्त हुन्छन्। हेर्दा हेर्दै हेर्दा हेर्दै एक्कासी मौसम अनुकूल बन्दै जान्छ। उनले आफूलाई सम्हाल्छन् र अब फर्कने तयारीमा लाग्दछन्। बिहानको ठिक 4 बजेको हुन्छ। आधार शिविरबाट हिँडेको पुरा 22 घण्टा भइसकेको हुन्छ। फर्कनु अघि उनी चुलीको बीचमा बस्दछन् र फलफुलको रस पिउँछन्। उकालो चढाइ गर्दा भन्दा ओर्लँदा बढ्ता दुर्घटना हुने गरेको कुरो सम्झेर उनले आफूलाई सक्दो सम्हाल्दछन्। मौसम अनुकूल भइदिएकाले उनलाई ओर्लन सजिलो भएको अनुभूति हुन्छ। उनी जति जति तल ओर्लन्छन् उति उति शारीरिक पीडाको अनुभव हुन थाल्दछ। आफैले चढ्दा छोडेका पदचिन्हहरूले उनलाई फर्कन सजिलो बनाइदिएका हुन्छन्। यतिकैमा उनी हिलारी स्टेप पार गर्दै दक्षिणी चुलीमा आइपुग्छन्। त्यहाँबाट रेजर्स एजतर्फको ओह्रालो झर्दा झर्दै बिहान भइसक्छ। अकस्मात मौसम बिग्रन थाल्दछ, अर्थात् हावा चल्न थाल्दछ र माथि आकाशमा काला बादलहरू मडारिन थाल्दछन्। उनलाई अत्यास लाग्न थाल्दछ। ओर्लने क्रममा उनले आफ्ना सुरक्षित पाइलाहरू चाली नै रहन्छन्। उनले तुफानसँग लड्ने हिम्मत त गर्छन्, तर चौतर्फी शक्तिशाली तुफानले हिउँका ढिक्काहरू उडाउन थाल्दछ। आफ्नो अनुहार र शरीरभरि हिउँको कठोर प्रहार पर्न थालेपछि बच्नका लागि एउटा ठुलो चट्टान समाई उनी त्यसैमा घोप्टो पर्दछन्। केही समय पश्चात त्यो तुफान रोकिन्छ भन्ने उनलाई लागेको हुन्छ, तर त्यसले झन् हिम तुफानको रूप लिएर ताण्डव नृत्य देखाउन थाल्दछ। उनले टाउको उचालेर हेर्ने प्रयास गर्दछन्, तर सक्दैनन्। उनले यसलाई जीवनको महासङ्कट ठानेर भगवानलाई सम्झन पुग्दछन्। हिम तुफानले झन्झन उग्र रूप लिँदै जान्छ। सर्वत्र सेतो अन्धकार छाउँछ। उनले हिम चट्टानलाई बेसरी अठ्याउन त अठ्याउँछन्, तर उनको केही सिप चल्दैन। उनलाई माथिबाट कुनै शक्तिले धकेले जस्तो र तलबाट ताने जस्तो लाग्न थाल्दछ। एक्कासी उनलाई हिम तुफानले चट्टानबाट उचालेर कतै फालिदिन्छ। उनी नराम्ररी बजारिन पुग्दछन्। उनी हिम्मत राखी सम्हालिने प्रयासमा लाग्दछन्, तर हिम तुफानले उनलाई हुत्याउँदै अदृश्य दिशातर्फ लैजान्छ। उनी जोडले कराउँछन्, तर उनले आफू कराएको आफै सुन्न सक्दैनन्। हिम तुफानको गर्जन त्यति ठुलो हुन्छ। उनलाई लाग्छ यो आफ्नो जीवनको अन्तिम यात्रा हो। एउटा ठुलो हिम पहिरोबाट खसेपछि टाउको बजारिएर र ढाड भाँचिएर उनी उठ्नै नसक्ने स्थितिमा पुग्दछन्। उनी संवेदना शून्य स्थितिमा पुगेर सगरमाथासँग अन्तिम विदाईका लागि प्रार्थना गर्छन् र अन्तिम संवेदना उनले आफ्नो प्रियसीलाई चुम्बन गर्छन्। यसरी उपन्यासकार सरोभक्त श्रेष्ठद्वारा लेखिएको चुली उपन्यासको कथावस्तु यस घटनासँगै समाप्त भएको छ। आगामी दिनमा पनि यस्तै सामग्री हेर्न र सुन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।